बिहान आउनु
हाम्रो नाम।
लट्ठी माग्दा दिनु भएन होइन।
ल भाइ बहिनीहरू, यो डाँडामा भएको महिलाहरू टिप्नु होला। हेलो, गुड मर्निङ, नमस्ते। आज 14 जुन 2025। आज फेरि अर्को हाइकिङ हामी जाँदैछौँ सिङ्गापुरको एक्स गोर्खा टिम। आजको रुट फुलबारी गेटदेखि नागार्जुनको जङ्गलमा हुनेछ। एउटा गुम्बा छ, नाम चाहिँ अहिले मैले बिर्सेँ, अहिले बाटोमा त्यसको बारेमा रिमाइन्ड गरौँला। सो अहिले यहाँबाट जाने प्लान चाहिँ हाम्रो गाडीमा जाने। 14,722ले चाहिँ अघि गाडी लिएर स्ट्यान्ड बाईमा पर्खिरहेछ।
म यहाँ माथि पुग्न लागेको छु।
ए पुग्नु लागेछ, ठिकै हुन्छ, हामी उडेर आउँछौँ बिजु।
ल ल ओके ल ल ल।
या जिआर काम। ल बिजु welcome.
यहाँ बस भने
सातो बाटोको हाइवे
हजुर
झाँक्री बच्चा ढिलो भयो क्या।
हिँड्दैछु कहाँ हो लोकेसन?
एक्स जिआर आइपुग्यो।
यता सिधै जानु।
जिआर यता यता।
मामालाई लिन गएको क्या, लक्षिन्दे मामालाई।
तपाईँहरू कहाँ हुनुहुन्छ?
अरे
कहाँको बाटो हौ?
ओके, गुड मर्निङ न्यू बिआइडी। को को छन् हौ यो मान्छेभित्र?
ओ गुड मर्निङ।
मर्निङ। हजुर मर्निङ। ब्रेकफास्ट।
एक रात थुनिहाल्यो नि। हिरो बनाएको छ, बाख्रा लटार्दै हिँडेको छ लौमैमा के।
ल फुलबारी आर्मी क्याम्पबाट चाहिँ अहिले हामी जाने ठाउँ कहाँ अरे चाहिँ?
हजुर
कहाँ अरे?
जामा चोक,
जामा गुम्बा, जामा चोक गुम्बा।
जामा चोक गुम्बा।
ल नागार्जुन नेसनल रिसोर्ट भन्छ के अरे, राजा बस्ने ठाउँ। अब हामी यो राजा बस्ने ठाउँको डाँडामा चढ्दैछौँ हाम्रो टिम। सो यहाँ चाहिँ यस्तो पशुपन्छीहरू पाइँदो रहेछ भन्ने कुरो थाहा जानकारी भयो। कृपया ध्यान दिनुहोस्, एटेन्सन प्लिज। यो चिजहरू चाहिँ यहाँ फ्याँक्नु पाइँदैन। ल अहिले हामी शिवपुरी हाइकिङमा, जुन चाहिँ नागार्जुनमा पर्छ, राजा बस्ने ठाउँ, 9 जनाको टिम चाहिँ यो बाटो जाँदैछौँ। यहाँ चाहिँ टिकट 100 रुपियाँको टिकट काटेर सबै जाँच भएर, चेक जाँच भएर चाहिँ जानुपर्ने रहेछ। ल ज्यार आऊ है।
ल पर्छ एकछिन वेट गरौँ न त।
आम्मामा, यस्तो घनघोर जङ्गल।
यो उकालो छ र त शेष पर्छ त।
ल है आऊ, आगे बढो आगे।
नेक्स्ट चाहिँ हाम्रो चम्पा
जामाचो गुम्बा चाहिँ 4 km छ। जामाचो है यो छले पनि। ल यो ठाउँमा चाहिँ ल फ्रन्टल एट्याक जानु पर्यो भने चाहिँ यस्तो गाह्रो हुन्थ्यो होला यो उकालोमा। सो आर्मी, जो जो आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ उहाँलाई चाहिँ यो कुरो बुझ्नुहुन्छ। स्ट्रेट कभर पनि छ, राम्रो कभरहरू पनि छ। अनि माथि गएर चाहिँ फेरि कभर फ्रम भ्यू चाहिँ छैन है, कभर फ्रम के अरे कभर फ्रम फायर चाहिँ छ। ल सर्टकट यता हो खास खास बाटो, तर यता सबै यता लागेको छ। यो अघि छिटो छिटो हिँड्नेहरूले चाहिँ धेरै धेरै बेर थाम्दैन भन्ने कुरो मलाई थाहा छ। यो लमक लमकले जितिरहेछौँ हामीले। यिनीहरू पनि अघि छिटो हिँड्थ्यो, फलआउट हुन आँट्यो। यो बोतल चाहिँ भरे टिपेर जानुपर्छ है जियारो।
त्यसै आर्मीले चेक गरेको छैन नि, तर भेडा भन्छ हामी नेपाली।
रेकर्ड गरेछ, रेकर्ड छ। ल यता खोल फालेछ। यो नेपालीको रोग हो यो। हो त्यता छ। ओ बोतल कति फालेको फालेको, यो नेपालीको यो नेसनल रोग।
नेपाली र इन्डियन हुँदैन।
ल उकालो यो मोटामोटी 70 डिग्रीको उकालो छ। ल बैसठ गुरुजी कमान। लट्ठी त भेरी इम्पोर्टेन्ट।
ओह्रालो त भर्याङकै बाटो आउने।
मनोकामना अब हिँडेर
गछ नि हौ पहिला।
म चाहिँ जिन्दगीमा फर्स्ट टाइम पनि मनोकामना गयो, त्यो पनि हिँडेर गयो।
म 96मा गएको छु, 90।
ल, जति बेला पनि साहबले हाम्रो मात्रै भिडियो खिच्नुहुन्छ, तर एउटा मौका पाइयो लक्कीली
हो त गर्ने भयो यार,
ल खै म दौडेँ उकालो एक्सर्साइज।
सरको पनि एउटा भिडियो लिने। ल ओके, तपाईँ त धेरै कडा मान्छे।
फिट अब।
ओके, सरको प्रिपरेसन सकियो।
Let's go. अरे छली आफ्नै औँलाले।
समोसा पकौडा आलु चना
ए माथि माथि बेच्नुहुन्छ? ल माथि गएर खाउँ ल।
अन्त खाइदिएला नि तपाईँले, अन्त चारवटा पसलमा खाइदिएला नि।
हो र, तपाईँ ठ्याक्क बस्नु चिनिन्थ्यो के अरे?
चिनिन्छ।
माथि त्यो छेउमा त पसल अनि यतापट्टि ल मजाले मसला किनेर मिटरमा किन्दैन कहिले पनि स्वाद हुँदैन कि।
अँ ल ल। अनि बिहान जहिले तहिले यो बोकेर लिएर आउने तलबाट। Good good. ओहो ल
एफिबीमा आए जस्तो लाग्यो त सर, एफिबीमा लाइनअप हुने जस्तो याद आएछ।
हो त है, ठ्याक्कै एफबी नै छैन यो।
एफिबी पनि छैन हौ, ठ्याक्कै माथि डाँडा होइन,
ओके, अब कभरिङ फायरको चाहिँ इन्तजारमा होइन, ह्याच आवरको इन्तजारमा। ल एउटा खुड्किलो डाँडा के अरे उकालो कटेर अहिले तेर्सो बाटोमा आउँदैछौँ। सोफा एराउन्ड 20 मिनट जति वक गरिसक्यो होला। सो बेस्ट शीतल छ, रुखले गर्दाखेरि घाम लागे पनि बाटो एकदम राम्रो छ। अनि यहाँको इन्भाइरोमेन्ट पनि एकदम फ्रेन्डली, नेचुरल, चराचुरुङ्गी किराहरूको आवाजहरू सुनिरहेछ। सो यस्तोमा हिँड्दाखेरि चाहिँ म्युजिक नलाएको बेस्ट। सो साथीभाइमा नेचुरली कुरा गर्ने, नेचरसँग चाहिँ आनन्द लिने, त्यो नै बेस्ट हुन्छ। कति डिस्को हल्ला अब के के जति भन्छ नि त्यो हो, त्यस्तोलाई छोडेर चाहिँ यो ठाउँमा आएर चाहिँ केही दिन अथवा केही घन्टा चाहिँ पिसफुली हिँड्नु साह्रै रमाइलो हुन्छ। आउनु होला शिवपुरीको यो नागार्जुन राजाको गाउँ जाने ठाउँ। हेलो, चिटचाट हुँदैछ यहाँको के अरे वर्कर्सहरूसँग। नखीपोटकै टोली परेछ फेरि। झ्याउकुरीको आवाज। एक्सन। ल आउनुहोस् ज्याहरू।
यो चाहिँ यो लाइन चाहिँ एकदम राम्रो रहेछ।
ल
यो के आर्मीले यहाँ चाहिँ के अरे चेक पोइन्ट बनाएको रहेछ, त्यो भएर राम्रो नि यो रहेछ होइन।
हजुर, आर्मीको चेक पोइन्ट गरेर चाहिँ पास थ्रु भएर आयो।
स्काई लाइन साह्रै मजा आयो, एकदम राम्रो ठाउँ रहेछ। ल सबै आउनु होला तपाईँहरू पनि अरू इन्जोय गर्नु, साथीभाइहरू पनि आउनु, घुम्न आउनु होला। यति राम्रो रहेछ भनेपछि यति राम्रो रहेछ,
राम्रोको कुनै लिमिटै छैन होइन।
यस्तो कराएको कि होइन, त्यो करीमा कराएको के कस्तो मजाको आवाज आएको।
ल झ्याउकुरी
यसको क्रेडिट चाहिँ सासु राम्रो गरेको
जान्छ।
ल यता आयो।
झ्याउकुरीको आवाज, झ्याउकुरी होइन, झ्याउकुरीको आवाज।
हस् बाइकलाई।
Good work for me.
यस्तो आवाज एकछिन आवाज मात्र सुनाउनु त्यस्तो
ल साइलेन्ट।
साइलेन्ट है त। आवाज झ्याउकुरीको आवाज।
झ्याउकुरी।
यो हो झ्याउकुरी।
डिस्टर्ब चाहिँ नगरौँ कि के हो है।
हजुर नगर्नु।
ल ल, पहिला पहिला सानोमा भने तँलाई पक्रेर अघि पखेटा चुडाएर खेलाउँथ्यो, तर अब ज्ञान आयो छोडिदिए तँलाई। ल झ्याउकुरीको फोटो खिच्दैछ, कसैले नपक्रिनु है, don't disturb. ल अघिको बहिनीको दोकान चाहिँ यो बाटोमा हुँदो रहेछ,
सातवटा भएन
बाटोमै सेल।
अर्को एउटा दिनु।
गुड,
ए ल यो सक्यो मेरो समोसा।
सक्यो।
बहिनीले अनि बाटोमा
ए
समोसा
बाटोमा अनि कसैले यसरी बाटोमा गरेपछि त अनि
जानु समोसा हुन्छ मलाई।
रमाइलो।
मोबाइल
ओ झोलामा त क्याट लेखेछ त,
क्याटै हो यो।
झोलामा त क्याट लेखेछ त। त्यो
ल हजुरहरू पनि दोकान भन्नु है समोसा।
यो डायलग चाहिँ खतरा छ।
एक्सर्साइज पनि हुने, बिक्री पनि हुने, व्यापार पनि हुने।
सामान मात्रै होइन, साउनीलाई नै उठाउनु सकिन्छ नि।
खाना लाग्नु पऱ्यो नि, टावर त छैन।
एक कप चिया दिने भए म यो झोला बोकिदिन्छु। ल
ल खानिदिउँला नि, म खानिदिउँला।
हो दिउँ, ल दिनु दिनु।
भन्ने लाग्छ त 9 जनाले बोकिरहेको, 9 जनाले पकाइरहेको छ।
होइन यो चाहिँ बोकिदिन्छु नि त, यो के हो। ल गरौँ म तपाईँलाई।
ल हिँड्नु।
सेल हो।
ल काम पनि पाइयो है चियारो, चिया फ्रीमा। पसिना आयो त हौ चिया।
अलिकति मोरल डाउन भएको अवस्था।
छैन हुन्न,
बल्ल अनि 4 किलोमिटरमा 1.5 किलोमिटर मात्रै हिँडेछौँ, 40 मिनट भयो।
बल्ल पसिना तर पसिना त डर आयो।
यात्राको दौरानमा यसरी गलिन्छ, अलिकति हार खा जस्तो हुन्छ, तर हार मान्नु हुँदैन होइन, कन्टिन्यू।
लास्टमा फेरि लास्टमा फेरि रिफ्रेसमेन्ट दह्रो हान्नुपर्छ, त्यहाँबाट फेरि गफ आउँछ नि त,
फेरि काम पाइएर अलिकति निकै गरौँ छ,
हौसला बढ्यो अरे।
चिया चाहिँ फ्रीमा पाइने भयो। ल जामाचो टु क्याम्प ठ्याक्कै आधी के अरे हाफ वे भयो अहिले हामी। 2 more camp to go. ल यति माथि जानुपर्ने अझै। ल आजको हाम्रो मेन पात्र आइपुग्नु भयो च्याउ लिएर।
छट्यो रहेछ, छट्यो छट खै देखाउनु त।
आउन थालेछ त। टिप्दै आएको नि।
ए आउनुपर्छ लास्टमा टिमुर, अझ सिप टिमर है, टिमुर होइन सिप टिमर हो सबभन्दा।
अमिलो पनि
सिप टिमर पनि हाल्छ।
ल बैसरकोटी सपोर्ट भयो। यो टोलीको ठिक छ है, खाली खुट्टा अर्ग्यानिक।
ठ्याक्कै त्यसले त्यो नङले गङ्गा डाँको सिन जस्तो
ल यहाँ चाहिँ खुट्टाको थेरापी पनि हुँदैछ, ज्यारको खाली खुट्टा
जुत्तो पराई बोकेपछि ठ्याक्कै भुइँमा राख्ने।
direct touch on the ground.
गाड कमान्डर उही छ त नि, गाड कमान्डर त्यही छ त नि।
Duty change गर्दा हुन्छ।
दुईमा जाम है, इमाडोल टोली दुईमा जाम। नामले परेन। म भोलि ड्युटी बदल्ने यार।
होइन जाने म बसिन्छ नि त।
रामले
ए त्यो बदली दिइहाल्यो नि। ल ठिक छ,
एकमा फ्यामिलीसँग, दुईमा मुगलिसे।
दुईमा मुगलिसी जाँदा ठिक छ, दुईमा रमाइलो हुन्छ। एकमा चाहिँ प्रायः जसो प्रोग्राम मात्रै हुन्छ क्या।
यहाँ अब्स्टिकल रहेछ, क्लियर गरिदेऊ त, सबै मिल्यो भने सक्छ।
उल्टो उल्टो भट्टाइदियो
होइन हामी पर्छ है फेरि।
पर्दैन, भाँचिसकेको छ यहाँ।
माथि चाहिँ पहिले भिडियो भइसकेको छ त्यहाँ।
अँ
ल सबै त्योमा चढाउनु त चोइकिन्छ।
ल ल ल एकजनाले अराउ।
ल
ल गइहाल्यो नि, सो त्यति भए भइहाल्यो नि।
कहाँ वेट छैन भन्छ नि, त्यत्रो वेट गरेर भएन म जानु भयो त।
त्यसलाई अब चट्ट पन्साइदिनु। यो चाहिँ हामीले भाँचेको होइन, यहाँ अलरेडी भाँचेर चाहिँ अब्स्टिकल भएको थियो ग्राउन्डमा, त्यही भएर हामीले क्लियर गरिदिएको।
बिस्तारै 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 यता।
Good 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 good.
Ramprasad गाउँसम्म
सुँगुर पनि छ भन्ने कुरो चाहिँ यो खोतालेकोले बुझ्यो। सुँगुरले चाहिँ खाना खोजेको।
झन्डै आज दुईवटा सुत्या थियो। राइफल एकतिर मान्छे एकतिर भएछ नि बोस त फसेर हरियाणा मान्छे घन्टे गाह्रो छ।
तल खसेछ।
राइफल एकतिर मान्छे एकतिर।
26-27 वर्ष गरेको कामको कुराहरू हुँदैछ। यही कुरा गर्दा नै रमाइलो हुन्छ फेरि हामीलाई।
आपतकालीन सम्पर्क।
2000 मिटर होइन उकालो आइसक्यो।
हजुर
यो चाहिँ निगाले भन्छ, सो लेखमा पाउने बाँस। ल निगाले खारी उकालो कट्यो, अब तेर्सो छ अलिकति।
आमा क्या आनन्द, यसरी कहिले हिँड्नुपर्छ। एकदम राम्रो थेरापी हुँदैछ मजाले, हातको पनि हुँदैछ।
एकदम राम्रो है, एकदम राम्रो।
क्याटकाग हो,
एक घन्टामा आइपुग्छु यता।
डाँडा काट्यो नि त उता।
सरप्राइजली डेस्टिनेसनमा पुग्यो। अचानक देखिँदो रहेछ गुम्बा पनि। ल यहाँ त रोडै छ कि हो? ए गाडी पनि मजाले आउँदो रहेछ।
त्यो गाडी आउने बाटो नि। बोतल पानी खान पायो भने रमाइलो हुन्थ्यो बिहान। ट्याक्कै तल इन्ट्री फी 100 लिने, ठ्याक्कै माथि एक बोतल पानी भयो।
ल पिच रोड चाहिँ रहेनछ।
सरप्राइज हो कि सक एन्ड सरप्राइज हुन्छ।
यहाँ पानी छ, सब थोक छ यहाँ।
ए अल बन्दोबस्त रहेछ। ल यो हाम्रो डेस्टिनेसन। के खानुहुन्छ ल? जय हो। ए ल ल ल ल, चिया रेडी, चिया चिया चिया।
हाम्रो पसल यता हो नि त, ल
गुड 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 गुड। ल बस्ने ठाउँ बनाइदेऊ।
यता हो नि त पसल मेरो।
पसल यो हो, यहाँ टावरमा।
भ्यू पोइन्ट चाहिँ यता छ, तर कुहिरो लागेको हो कि हुस्सु लागेको हो कि यो के हो? कुहिरो र हुस्सु त एउटै हो, केही देख्दैन। ल भन, काठमाडौँ यो तल छ। हे भगवान्, यता अलिकति खुल्ला रहेछ। भ्यू टावर कस्तो रहेछ त माथिबाट देख्दो रहेछ।
खासै केही देख्दैन, तर चढ्नु चाहिँ
यो थुम्कै थुम्का आएको हामी।
नाकले त थाहा पाउँदैन। यहाँ त 717 नजिक बस्छ क्या, फुस्स पारेर चाहिँ हाँस्दै बस्छ, थाहा पाउँदैन नि मैले। यहाँ पारेर चाहिँ पारेर भन्छु, बल्ल हाँस्छ अनि।
ल ल ल ल,
What is this?
चटपटे
म यहाँ थापिदिन्छु, तपाईँले ठ्याक ठ्याक पस्किँदै गर्नु।
आयो आयो आयो, मिठो मिठो चटपटे।
छ मेरो। ल योगेश भट्टराईज्यू हामीसँग हुनुहुन्छ यहाँ। यसो गरौँ न, उहाँको चाहिँ बर्थडे परेको कारणले गर्दाखेरि यहाँ हामीले सौभाग्य पायौँ उहाँलाई विस गर्ने।
श्यामजी हाम्रो सिन्धुपाल्चोकको उहाँको।
यहाँ यो बाटो त होइन नि, यो बाटो त
रानीवन हो कि यो गाउँ उसको बजार चाहिँ सबै यो रानीवन हो।
ल बाटोमा देखे जति फोहोर चाहिँ टिपिहाल्नुपर्छ सबैले। Good,
भरिन्छ होला हौ त।
thank you thank you. यो जो फ्याँक्ने मान्छेलाई चाहिँ अब के भनेर है, अब सरापौँ भने अब लाग्दैन होला, तर पनि हामीले चाहिँ अब सफा गर्ने चाहिँ अभियान गर्दैछौँ। सबै हाइकर्सले चाहिँ यसरी नै फोर्स टिप्यो भने सायद क्लिन हुन्थ्यो होला, नेचरलाई चाहिँ राम्रो सुरक्षित हुन्थ्यो होला। ल उहाँ सरले पनि भेट्नु भएको छैन अहिलेसम्म?
भेटेको छैन, भेटौँला। त्यो भरियो भने सब हालौँला सर होइन।
ए हजुर, ल गुड गुड गुड, स्याबास
गुड इक्जाम्पल। ल फोटो खिचेर भिडियो खिचेर हालिदिउँ।
एकदम सचेत नागरिक भएपछि देश त्यसै बन्छ। यो
स्याबास बहिनीहरूलाई, ल नानीहरूलाई,
धन्यवाद। माथि अर्को नयाँ माग्दा पनि हुन्छ, धेरै छैन, मैला भइसक्यो।
त्यो माथि पनि पाउँछ।
नआउनुहोस्, हामी
माथि माथि माग्नुहोस्,
ल गुड वर्क।
बढाइसक्यो।
यो तल पानीको बोतल फ्याँक्ने मान्छेलाई चाहिँ यहीँबाट त्यसलाई चाहिँ अब के भनेर है, सरापै दिनु भने चाहिँ अब अप्ठ्यारै भयो।
हजुर, नेक्स्ट टाइमदेखि नफालौँ।
ल नेक्स्ट यता पनि फ्याँकेछ यो। Thank you हाम्रो सिङ्गापुरे लाउरे गुरुजीहरूलाई।
तान्न त लक्षिँदै।
ल
ओहो, यता टोली हेर त,
त्यो त अति नै भयो यार। हजुर
अभियस यो त अति गरेछ।
टिपा सबै। ल thank you.
मन बलियो गर्नु साफ हो।
काम छ भनेर ल ठिक गरेको।
भयो के भयो? काम हो, काम हो तपाईँको।
खै त लट्ठी घुराइदिनु किन ठ्याक्कै आफू पनि गर्ने हो भनेदेखि व्यवस्थै होला।
है, कति अनुशासन देख्नुभयो,
ल ल तपाईँहरूले नि फर्किँदा टिप्दै आउनु ल। ल बाई।
रमाइलो गरियो हामीले होइन एकदमै।
हस् हस्।
हजुरहरूको नाम के हो? कति बेला बिहान आउनुभएको थियो?
हाम्रो नाम
लट्ठी माग्दा दिनु भएन होइन?
दुइटै प्रभु।
हजुर हजुर,
सुरक्षा
तालपानी हुँदैन।
यहाँ हुँदैन।
जसले फ्याँक्यो त्यसलाई चाहिँ अब शुभ होस्।
हामी झर्दा चाहिँ त्यही नास्ता खाथ्यौँ कि माथि मुङ्रा कपास झऱ्यौँ, अनि त्यही दार्जिलिङमा नास्ता सास्ता खायौँ।
पानी अलिकति पनि छ यार।
यो त अब बेन हुनेवाला छ भन्दाखेरि त्यो अलिकति के हो, ऊ पुगेन के हो?
त्यस्तो कि सुरुमा त्यसले तपाईँको निकुञ्जको स्टाफहरूलाई तपाईँको नास्ता खुवाउने भने क्यान्टिन खोल्या हो होइन।
ए होइन,
मैले अगाडि दुश्मन भन्छु। ल भाइ बहिनीहरू, यो डाँडामा भएको मैलाहरू टिप्नु होला। सबैले एक एकजनाले एक एकवटा कुरा टिप्यो भने पनि धेरै सफा हुन्छ। आफूले फेलेको मैला टिप्नु होला। ल टिपौँ है, यहाँ छ बोरा हामीसँग भर्यो।
यति सेफ्टी गर्नुपर्ने। यति भयो भने सिङ्गापुर बन्न कति लाग्छ रे यार?
हामी यत्रो वर्ष विदेश बसेको के काम, त्यही ट्रेनिङ गरेर आएर यहाँ लागू गर्नुपर्छ। आफ्नो फोहोर आफै टिपौँ होला। मैला छ, मैला छ भने ल्याऊ है, यता हामी बोकेर लान्छौँ। ल भयङ्कर स्टिप ओह्रालो छ यहाँ, कमान। यही ओह्रालोमा चाहिँ धेरै मैला फ्याँकेछ फेरि।
यो चाहिँ हामीले आज डेमो देखाएको
ल आजको भिडियो यहाँ आएर अन्त छ। सबै हामीले यहाँबाट लाइक 1-2 हजार मान्छे चाहिँ हाइकिङ गर्दो रहेछ। सबैले यसरी एउटा एउटा प्लास्टिक बोकेर यसरी बोरामा मैला लियो भने यो ठाउँ चाहिँ एकदम सफा हुने थियो।
सफा गर्नुपर्छ भनेर।
सबैलाई यो मेसेज पुगोस्, आफ्नो मैला आफै उठाउँ अनि प्राउड your self. यो टिकटक भिडियोमा देखाउनुको लागि होइन, यो just proud of myself and my team.
खै यहाँ पनि छ। Yes, this is not our wastage.
Yeah
अरूले फालेको
ल हस्, बाई बाई।
आज आफै प्रकृति खुसी खान्छ त सबैको उठाएर ल्याइदिएको सर।